हेर्नुहोस् साथीहरू, आहा, गाउँघरको अर्ग्यानिक खाना, अर्ग्यानिक।
थामिहाल्छ नि त्यस्तो।
साथीहरू, हामी चाहिँ गङ्गडे पार्क भन्ने ठाउँमा आइपुगेको छ। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, डिजिटल गेट के एकदम रिमोट सिस्टमको छ। यसलाई चाहिँ यसरी लगाइदिनुपर्छ। ल साथीहरू, यहाँ पनि यसो सरसफाइ डेकोरेसनहरू गर्न बाँकी नै रहेको छ। हेलो साथीहरू, welcome back to my YouTube channel Pradeep Tamang. It's me Pradeep Tamang. आज चाहिँ म बजारतिर निस्किन लागेको साथीहरू। अब बाइक चाहिँ यहाँ छ, म चाहिँ हिँडेर जाँदैछु। के गर्नु, कथाले यस्तै मागेको छ। त्यसपछि गएर हामीसँग हुनुहुन्छ रायो साग। ओ my God, हेर्नु कत्रो कत्रो डाँठ, कत्रो कत्रो ठुल्ठुलो। यो आमा यस्तो मिठो बास्ना आएको छ नि यो रायो सागको त। ल साथीहरू, यति भन्दै म चाहिँ अब लागेको तलतिर झर्नु पऱ्यो। तलतिर कहाँतिर भने तपाईँहरूलाई म देखाउँछु यहाँबाट है त। यहाँबाट त एकदम तलतिर छ नि फेरि, आमामामा यहाँबाट देख्दैन साथीहरू। तर गाउँ चाहिँ झिलिमिली यस्तो रमाइलो छ नि साथीहरू, यस्तो रमाइलो। ल म कहाँ कहाँ जान्छु, के के गर्छु साथीहरू, तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। भिडियोको अन्तिमसम्म रहनु होला भन्न चाहन्छु है त। ल मेरो पाइलाहरू चाहिँ अगाडि बढिसकेको छ। ल हेर, खन्च्याङ खन्च्याङ लगाएर खन्च्याङ खन्च्याङ। ल सोफिया ल साथीहरू, हामीहरू चाहिँ अहिले आइपुगिसकेको छ मर्सिडिजमा। देख्न सक्नुहुन्छ दाइले फुलहरू पनि मजाले राख्नु भएको रहेछ मर्सिडिजमा। हामी जाँदैछौँ गङ्गटे पार्कमा। आमामामामा, यस्तो मर्सिडिज त मैले पूर्वतिर मात्रै देखाएको थिएँ, हाम्रो जिल्लामा पनि रहेछ। खुसी लाग्यो। ओहो, धुवा धुलो हो। एसी चाहिँ फेरि नेचुरल रहेछ एसी। ल साथीहरू, धुवा धुलो चाहिँ अलिकति बढी नै भएछ, ठिकै छ, केही छैन। ल हामी उता पुगेर फेरि देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई दृश्यहरू। साथीहरू, हामी चाहिँ गङ्गडे पार्क भन्ने ठाउँमा आइपुगेको छ। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले गङ्गडे पार्क।
ढोका खोल्न आउँछ।
हँ? ल यस्तो पो रहेछ गङ्गडे पार्क, कस्तो न होला भने त। यहाँ चाहिँ बस्ने ठाउँ। साथीहरू, गङ्गडे पार्क घुम्न आएको, के के न होला भने त त्यसका बाजे राम्रो त राम्रै रहेछ। मलाई चाहिँ अलिकति त्यति चित्त बुझेन। यताबाट देखिने यो के खोला हो? यो ताँदी खोला हो, ताँदी नै होला सायद। ल गङ्गडे पार्क यस्तो छ साथीहरू, जस रमाइलो रहेछ। ल समग्रमा यहाँ चाहिँ ड्राई पिकनिक हुँदैछ रहेछ, रमाइलो हुँदैछ। ल गाना साना बज्दैछ, कपिराइट आउन सक्ने सम्भावनाहरू हुनसक्छ साथीहरू।
हानिदिइसक्यो।
थाम्नु थाम्छ नि,
थामिहाल्छ नि त्यस्तो। फलाम हो फलाम।
नजिक आउन, नजिक नजिक आउनुमा।
बच्चाले पिङ खेलेको।
तिमी खेल्ने हो?
खेल्दिनँ म।
खेल्ला न,
खेल्दिनँ क्या।
जाऊ त जाऊ,
नै।
जाऊ न, नानी बाबुहरू आयो, खेला खेला। म त्यो माथि जान्छु ल।
ओके।
कस्तो आछ? हिरो जस्तो आछ?
राम्रै। हँ?
पुरानो फिल्मको हिरो जस्तो छ। यो पनि आउनु पऱ्यो, यो तलको।
आहा त।
अब उता जाने, आफूले पनि खिच न।
इस।
यहाँ स्लो मोसनमा बनाउनु पऱ्यो कि।
टेरा।
ल साथीहरू, गङ्गडे पार्कको दृश्यहरू चाहिँ यति नै रहेछ, एकैछिनमा घुमेर सक्ने रहेछ। अब लाग्नुपर्ने हुन्छ हामी घरतिर। म एक्लै छु यहाँ, हाम्रो यहाँ मिस हुनुहुन्छ। मिसले आज मलाई पढाउनुसम्म पढाउनु भयो होइन मिस? मिस जायो के हेरेर नि?
आएन। मोबाइल हेरेर।
जाउँ है, पुग्यो। छ्या, म त अब आउँदिनँ म यहाँ, मलाई पुग्यो घुमेर साथीहरू। This is first and last time हो मेरो। योबाट पनि बाटो छ क्या यता? यो उता यसो त हिँड्ने बाटो रहेछ। हुन्छ, हामी यहीँबाट जाने कि रोडबाट जाने? रोडबाट जाने, नजिकै त उति होइन। हेलो फ्रेन्ड्स, आज चाहिँ नेक्स्ट डे छ। म चाहिँ छु भर्खर उठेर यसो कौसीतिर रमणीय दृश्यहरूलाई अवलोकन गर्दैछु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फुच्चेले चाहिँ कलरको लागि चाहिँ रेडी गर्दैछ। हाम्रो यहाँ चाहिँ कलर लाउनु पर्ने अवस्थाहरू भइराखेको छ। र यहाँ छ हाम्रो फेरि ट्र्याक्टर। हामी चाहिँ माटो प्रेमी हो साथीहरू। हामी चाहिँ कृषि क्रान्तिमा चाहिँ अगाडि बढ्दैछौँ। यो ट्र्याक्टर अब खै मलाई त थाहा छैन यो कसरी चलाउने के कस्तो हो। योसँग चाहिँ मेरो त्यति चिनजान छैन, तर चिनजान गर्नुपर्ने हुन्छ साथीहरू। किसानको छोरो भइसकेपछि चिनजान गर्नुपर्ने हुन्छ। त्यसपछि गएर म भित्र प्रस्थान गर्दैछु। ल हेर्नुहोस् साथीहरू, अर्ग्यानिक खानाहरू यहाँ यस्तो मजाले छ। रायो साग हेर्नुहोस्, यत्रो यत्रो डाँठहरू, आमामामा यस्तो डाँठहरू छ। यहाँ भात छ, यो चाहिँ फ्राई राइस भन्नुपर्छ यसलाई। त्यसपछि गएर हाम्रो कुँडीभरि दुध रहेको छ। हेर्नुहोस् साथीहरू, आहा, गाउँघरको अर्ग्यानिक खाना, अर्ग्यानिक गाउँघरको मजा भनेको यही हो साथीहरू। हेर्नुहोस्, अब एकछिनपछि मैले चाहिँ तातो दुध एक गिलास चिरिप्प पार्नुपर्ने हुन्छ कथाले मागेअनुसार। अनि तपाईँहरूले सुन्दै हुनुहुन्छ होला यो के अरे कुखुराको चिरबिर चिरबिर चिरबिरहरू। ल हेर्नुहोस् साथीहरू, गाउँघरको अर्ग्यानिक भनेको चाहिँ यस्तो हुन्छ एक प्रकारको। यो चाहिँ अब के भने अब राम्रो पक्ष भनौँ न होइन। त्यसपछि हाम्रो नयाँ घर यस्तो रहेको छ। अझ मैले तलको दृश्यहरू तपाईँहरूलाई देखाएको छैन। म सुत्ने मेरो बेडरुम चाहिँ तल रहेको छ साथीहरू। म जाँदैछु तल है त तपाईँहरूलाई देखाउनको लागि। ल साथीहरू, यहाँ पनि यसो सरसफाइ डेकोरेसनहरू गर्न बाँकी नै रहेको छ, गर्नुपर्ने छ। यहाँबाट चाहिँ टक्क सिधै हामी चाहिँ करेसा बारीमा जान्छौँ। यहाँबाट यहाँ धनियाँ रहेको छ, लसुन रहेको छ, त्यसपछि रायो साग फेरि हामीले चाहिँ हिजो मलसल बोकेर चाहिँ हाम्रो बुहारी नानीले चाहिँ रायो सागहरू सारेको अवस्थाहरू रहेछ। अब म सिधै जाँदैछु मेरो रुममा, मेरो रुम भिजिट गराउन जाँदैछु है त साथीहरू। न न न न। ल मेरो रुम खुलिसकेको अवस्था छ, लाइट अन गरिदिन्छु। गाजङ गुजुङ एआर छ मेरो रुम चाहिँ साथीहरू। हेर्नुहोस्, अब भर्खर उठेको, यहाँ अब बेडसेटहरू पनि केही पनि मिलाएको पनि छैन, कपडाहरू गाजङ गुजुङ यत्तिकै छ। अब हेरौँ यसको चार्ज कति पुग्यो, 100% पुगिसकेको छ। ल यसलाई म डिस्कनेक्ट गरेर लैजान्छु साथीहरू। यस्तै छ है, अब सेटिङहरू गर्नुपर्ने छ। विदेशबाट आएदेखि अल्छी लागेर अल्छी अल्छी भएर बसिराखेको अवस्थाहरू छ म। त्यस्तै छ साथीहरू। ल फेरि म अब माथितिर जान्छु। प्रायः जसो माथि नै बसिन्छ हामी, खानपिन यताउता सबै माथि नै हुन्छ। पुरानो घर छोडेको छैन, पुरानो घरमा। अब यो चाहिँ चट्ट लगाएर अफ गरेर म चाहिँ माथि चलिदिन्छु है त साथीहरू। यस्तो छ हाम्रो चाहिँ फेरि डिजिटल गेट के एकदम रिमोट सिस्टमको छ। यसलाई चाहिँ यसरी लगाइदिनुपर्छ, रिमोट सिस्टमको छ नि फेरि साथीहरू। यता पारीको यता हिमालहरू कस्तो हिउँ परेको देखिन्थ्यो, अहिले चाहिँ तुवालो परिरहेको कारणले गर्दाखेरि हामीले हिउँ परेको देखेको छैन साथीहरू। छोरो कता हो? छोरो ल पैसा चाहिन्छ? ल ओइ, म चिन्दैन हौ, को हो माइला काका भन्ने, को मान्छे हो माइला काका भन्ने? ल पैसा चाहिन्छ भने यहाँ हो है। ल साथीहरू, अब हामी एकछिनपछि खाना खान्छौँ, त्यसपछि हामी फेरि बारीतिर लाग्नुपर्ने हुन्छ ट्र्याक्टर लिएर। त्यसपछि कसरी के के हुन्छ म भिडियोमा अपलोड गर्नेछु साथीहरू। भिडियोको अन्तिमसम्म रहनु होला है त, गाउँको अर्ग्यानिक भिडियोहरू हेरेर इन्जोय गर्नु होला। यस्तो तरिकाले मुही पार्ने रहेछ, ओ सजिलो रहेछ त्यो मुही पार्ने तरिका त। पहिला त हातले घुर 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 तान्नु पर्थ्यो, अहिले त इलेक्ट्रिक मजाको आएर छ। ल नाइस नाइस।
साथीहरू, हामी चाहिँ यहाँ बारी यो तलको जोतिसकेको छ, हेर्नु, तिनवटा तिनवटा बारी जोतिसकेको छ। अब यहाँ छ, लास्टमा यहाँ छ। अब यति जोतेर चाहिँ हामी घर जान पाउँछौँ होइन। यति जोतिसकेर चाहिँ हामी घर जाने साथीहरू भन्दै आजलाई सायद अब आजलाई भ्लग यति नै गरौँ होला। फेरि हामी अर्को इन्ट्रेस्टिङ भ्लगमा भेट्नु पर्ने हुन्छ साथीहरू है त। बाई।